So hello guys, welcome back to मेरो अर्को न्यू रियाक्सन भिडियोमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम फाइन भन्नुपर्छ। र आज मैले बुढा सुब्बा डिजिटलबाट अपलोड भएको न्यू नेपाली मुभी मायाको डोरीलेको अफिसियल ट्रेलर आउट भएको रहेछ, अनि त्यसको रियाक्ट गर्नु गएको छु। तर यो मुभी चाहिँ मैले कहीँ पनि कहीँ केही पनि सुनेको थिइनँ हो, बट नेपाली मुभी भनेपछि नेपाली मुभी नै हो। सो सबैले माया गर्नुपर्छ नेपाली मुभीलाई भनेर मैले पनि आएको छु। अब let's see, if तपाईँलाई अलरेडी थाहा थियो भने कमेन्ट गर्नु होला कस्तो, मतलब थाहा थियो भने। मलाई त फर्स्ट टाइम मैले देखेको थिएँ, भ्युजहरू पनि त्यति खासै गएको रहेछ ट्रेलरमा भए पनि। सो बट कस्तो रहेछ त ट्रेलर हामीसँगै बसेर हेर्दै। अनि डाइरेक्टर बाई के अरे सादिप देवान रहेछ। सो let's see, एकचोटि हेरिदिउँ। अनि त्यहाँदेखि के पनि यो मुभीमा चाहिँ दीपिका छेत्री अनि साइलाब देवान अनि श्रेया प्रधान लगायत अन्य थुप्रै कलाकारहरू रहेका रहेछन्। सो let's see, हेरिदिउँ।
Buda Subba Digital, enjoy with us.
Silver lining production हो। Rolling camera production.
Hello doctor, मैले शेखरको बडी एम्बुलेन्समा हालेर पठाइदिँदैछु।
यथा रज्जु सर्पभ्रम, like the illusion of a snake in a rope.
के हो? Villain होला।
साथी, तैँले मलाई जुन नोभल दिस त्यो त बम्पर सेल भयो।
राइट, त्यो स्टोरी जुन तिमीले मलाई 11th क्लासमा हुँदा सेयर गर्थ्यौ।
आमा! बाबा!
मलाई पर्खिन्छौ नि हैन?
मेरो छोरी सासाको बिहे शेखरसँग।
मलाई नछु भनेको बुझ्दैनस्?
सम्बन्धमा भरोसा एउटा रेशम जस्तै हो, अनि त्यो रेशम जति दरिलो हुन्छ त्यति नै बलियो मायाको डोरी बनिन्छ।
के अरे अब यतिसम्म कुरा गर्दा चाहिँ अब ट्रेलरमा त धेरै कुराहरू थाहा पाउनु पर्ने हो होइन। 2 मिनट 30 सेकेन्डको रहेछ होइन, बट त्यस्तो इन्ट्रेस्टिङ पोइन्टहरू चाहिँ मलाई कहीँ पनि लागेन। अब एज अ अडियन्स नै भएर मैले भनिरहेको छु होइन। अनि त्यो फ्याक्टै यस्तो लाग्छ, तपाईँलाई हेरिराख्दा पनि त्यस्तै लाग्यो मलाई। यो स्टोरी चाहिँ कहाँदेखि कहाँ जाँदैछ, कोही यो मतलब यो ट्रेलरमा स्टोरी जुन जति पनि देखाएको छ यो चाहिँ के होला भनेर अलिकति त्यो हुन्छ नि, त्यो नै लागेको छैन। बस म एउटा भिडियो हेरिरहेको छु कि समथिङ के हो, मलाई त्यस्तै फिल भइरहेको छ। यो चाहिँ मेरो अब के भन्छ जेन्युन अब ओपिनियन हो है, यसमा चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ, बट मलाई त्यस्तो लागेको। So let's see.
नजिक आउन, नजिक आउन, मलाई समाउन, नजिक आउन।
Sorry, Suman. I'm sorry.
माया एउटा जाल हो।
सो के भन्नु, मैले चाहिँ त्यति साह्रो भनिनँ। अब धेरै नै हुन्छ जस्तो लाग्छ मैले भन्दा। तर इफ तपाईँहरूले जसले अब यत्रो के भन्छ अब यत्रो लगानी लगाएर फिल्म बनाउँदै हुनुहुन्छ होइन, अनि एटलिस्ट फिल्म बनाउँदाखेरि चाहिँ मतलब हरेक कुराहरू सासानो कुराहरूलाई पनि धेरै निहालेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ है। सो बट यो मुभीको ट्रेलरमा जुन अब अडियन्सहरूले मन पराउने त्यो स्टोरीहरू होइन, अनि हुन्छ नि अडियन्सलाई पनि तान्ने एउटा जुन अब के भन्छ स्टोरी हुन्छ होइन, स्टोरी टाइपको त्यो नै देखिनँ मैले ट्रेलरमा। फिल्म रिलिज भए पछाडि अब अडियन्सले के कस्तो भन्नुहुन्छ, बट मलाई चाहिँ ट्रेलर हेरिराख्दा चाहिँ त्यस्तो फिलै भएन कि म मुभीको ट्रेलर हेरिरहेको छु जस्तो फिलै भएन। अब हुन त अब अब मुभीको त्यो हुन्छ नि, अब हाइप हेरेर पनि हुन्छ उहाँहरूको, मैले यही मात्रै देखेको हो। बट अब स्टोरीहरूले पनि धेरै मान्छेहरूलाई मन पराउँछ नि त होइन, मान्छेले त हेर्नु खोज्छ। बट let's see, यो चाहिँ मलाई अब त्यस्तो लाग्यो मेरो जेन्युन ओपिनियन चाहिँ। सो तपाईँलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला भन्दै हामीहरूको न्यू रियाक्सन भिडियोमा फेरि नै छौँ। त्यतिको लागि बाई बाई।